सम्बन्धमा यहाँ अलिकति यहाँनिर तपाईँहरूलाई यो विशिष्टीकरण तालिका पनि राखिदिएको छ है। यो विशिष्टीकरण तालिकाबाट हामीले कुन च्याप्टरबाट कुन एकाइबाट कति अङ्कको प्रश्न आउँछ भनेर यहाँहरूले थाहा पाउन सक्नुहुन्छ। यहाँ प्रश्नको वस्तुगत प्रश्नको प्रकारहरू पनि राखिदिएको छ। यहाँ ज्ञान तथा बोध तह भनेको छ, सिप प्रयोग तह भनेको छ, अनि उच्च दक्षता तह भनेको छ है। यो चाहिँ प्रश्नको वस्तुगत प्रश्नको प्रकार भनेर यहाँ उल्लेख गरेको छ। तपाईँहरूले अहिले पछि हामी चाहिँ कि मोडलसहित पनि छलफल गरौँला यसबारेमा। त्यहाँनिर चाहिँ यो ज्ञान तह, बोध तह, ज्ञान तथा बोध तह अनि सिप तह अनि उच्च दक्षता तह भनेको यो ब्लुम ट्याक्सोनोमी भनेर तपाईँले सुन्नु भएको छ होला, पक्कै पढ्नु भएको छ पनि। त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ तहहरू छ होइन, ज्ञान, बोध, प्रयोग, संश्लेषण, विश्लेषण जस्ता विभिन्न तहहरूको चर्चा छ। हो त्यही तहहरूसँग सम्बन्धित भनेको छ यहाँ, भनेको छ। अनि तपाईँहरूको अङ्कभार चाहिँ एउटा प्रश्नको अङ्कभार चाहिँ 2 हुने र जम्मा तपाईँहरूलाई चाहिँ 50वटा चाहिँ प्रश्न सोध्ने भन्ने कुरा गरेको छ। अनि तपाईँहरूको उत्तीर्ण चाहिँ 50 अङ्क भनेपछि तपाईँले चाहिँ कम्तीमा पनि 25वटा प्रश्न चाहिँ मिलाउनु पर्यो है। अनि यसको लागि चाहिँ 1 घन्टा समय छुट्याइ 1 घन्टा पाउने हुनुभयो तपाईँले परीक्षामा। अनि वस्तुगत बहुवैकल्पिक प्रश्नको उत्तर सही दिएका प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिने भन्यो। अनि त्यस पछाडि चाहिँ त्यो अङ्क कट्टा गर्ने भन्ने जुन शिक्षक सेवाले अहिले हुँदैछ अर्को हप्ता होइन, यो चाहिँ माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहको चाहिँ परीक्षा हुँदैछ जुन, त्यसमा चाहिँ त्यो शिक्षकको परीक्षामा चाहिँ माइनस स्कोरिङ भनौँ न, एउटा प्रश्न गलत दिए बापत 20% अङ्क चाहिँ कट्टा गरिनेछ भन्ने व्यवस्था गरेको थियो। अब लाइसेन्समा चाहिँ त्यो व्यवस्था राखेन है। भनेपछि अब अलिअलि शङ्का लागेको वा नजानेकोमा पनि यसो अनुमान गरेर लगाउन पाइने भयो यसमा होइन। त्यो अवसर चाहिँ तपाईँहरूलाई भयो। यहाँनिर चाहिँ सही प्रश्न दियो भने अङ्क पाइने भयो, गलत प्रश्न भयो भने अङ्क नपाइने भयो, काटिने पनि भयो है। यो कुरा रह्यो। अनि अर्को कुरा यसले के भन्यो भने यस पाठ्यक्रममा परेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ भन्ने कुरा गर्यो। हेर्नु है त, जस्तो अब तपाईँहरूले यहाँ पढ्दै जाँदाखेरि अहिले त लाइसेन्सको फर्म खुलिसकेको छैन होइन। केही समय अगाडि शिक्षक सेवा आयोगले प्रकाशन गरेको कार्यतालिकालाई हेर्ने हो भने चैत्र महिनामै लाइसेन्सको चाहिँ फर्म खोल्ने भन्ने व्यवस्था गरेको थियो। त्यसलाई हेर्दाखेरि चाहिँ अब यो केही समयमा खुल्छ। यो परीक्षा कहिले हुन्छ? परीक्षाको 3 महिना अगाडिसम्म कुनै शिक्षा ऐन नियमावली लगायतका केही कुराहरू चाहिँ त्यसले चाहिँ परिवर्तन गर्यो भने, कुनै नयाँ संशोधन आयो वा नयाँ शिक्षा ऐन जारी भयो होइन, नयाँ शिक्षा नियमावली आयो, त्यस्तो केही भयो भने होइन, वा कुनै संशोधन भयो, उदाहरणको लागि मान्नुहोस् चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा केही संशोधन भयो र शिक्षा सम्बन्धी कुरा पनि केही परिवर्तन भयो भने त्यो परिवर्तन भएको कुरा नि पढ्न पर्यो। यदि 3 महिना अगाडि संशोधन भयो भने र त्यो 3 महिनाको बिचमा चाहिँ भनेको 3 महिना नजिकै परीक्षा हुनै समयमा भयो भने चाहिँ त्यसमा चाहिँ त्यो तपाईँहरूको पाठ्यक्रममा परेको कुरा हुनु भएन, परेको हुने भएन है। यो कुरा पक्कै पनि बुझ्नुभयो यहाँहरूले। यस्तो चाहिँ यहाँहरूको चाहिँ कोर्स छ। अब यो कोर्स कस्तो छ त भन्दाखेरि केही केही कुराहरू है, अब हामी शिक्षाशास्त्र संकाय पढेको हुनुहुन्छ तपाईँहरू, अब तपाईँहरूले पढेको विषय छ कि छैन है, पढेको विषय थोरै मात्र छ र धेरै चाहिँ तपाईँहरूले नपढेको विषयवस्तु छ। नपढेको भन्नाले अलिकति त्यो कोर्समा नभएको कुराहरू पनि छ कतिपय। अनि त्यस पछाडि जस्तै ऐनहरूको कुराहरू अलिक डिटेलमा हेर्नु भएको छैन तपाईँले पक्कै पनि होइन, शिक्षा नीतिको कुरा, यो इन्चनको घोषणा आदिको विकास, यी कुराहरू अलि हेर्नु भएको छैन। अनि तल पनि छन् कतिपय त्यस्ता पेसागत कुराहरू जसलाई तपाईँले हेर्नु भएको छैन, एउटा कुरा। अनि अर्को कुरा कतिपय कुराहरू तपाईँले हेर्दाखेरि के गर्नु भएको छ भने तपाईँले हेर्दाखेरि चाहिँ कतिपय कुरा केमा हेर्नु भएको छ, विषयगत ढङ्गले हेर्नु भएको छ होइन, विषयगत प्रश्नको उत्तर दिने ढङ्गले हेर्नु भएको छ भने अब त्यसलाई चाहिँ वस्तुगत प्रश्नको प्रश्नमा ढालेर उत्तर कसरी दिने भन्ने सन्दर्भले अब तपाईँले हेर्नुपर्ने हुन्छ। त्यस भएको हुनाले अलिकति अध्ययन चाहिँ तपाईँलाई आवश्यक पर्छ है, त्यो विषयवस्तुको अलिकति मर्म छिचोलेर उत्तर दिनुपर्ने हुन्छ।
फेरि त्यसो भएको हुनाले अलिकति तपाईँहरूलाई गहन किसिमको अध्ययनको आवश्यकता पर्छ। फेरि पाठ्यक्रमले के भनेको छ भने यसपालि ज्ञान तहको, ज्ञान र बोध तहको प्रश्न भनेको छ होइन, अर्को प्रयोग तहको प्रश्न भनेको छ, अर्को उच्च दक्षताको, उच्च क्षमता वा दक्षताको तहको प्रश्न भनेको छ। भनेपछि अब त्यहाँ अलिकति तपाईँले चाहिँ बुझेर मात्रै पनि पुग्दैन, त्यसलाई अलिकति संश्लेषण गर्ने, अलिकति विश्लेषण गर्न सक्ने, अलिकति इभ्यालुएसन गर्न सक्ने गुण तपाईँमा हुनुपर्छ है। त्यो दृष्टिले पनि यो अब लाइसेन्सको परीक्षा अलिकति टफ हुँदै गएको छ। तपाईँले हेर्नु भएको छ विगतको लाइसेन्सको परीक्षाहरू हेर्दाखेरि पनि के भएको छ भने अलिक अगाडि है, यो चाहिँ अलिक अगाडि भन्नाले चाहिँ 60को दशकमा भनौँ न, 62 64 तिर लाइसेन्सको परीक्षा हुन्थ्यो होइन, अनि 67 68तिर पनि भयो। त्यति बेलासम्म लाइसेन्सको परीक्षा अलिकति लुज थियो है, परीक्षामा सहभागी हुने धेरैको चाहिँ नाम निस्किन्थ्यो है, धेरैजनाको नाम निस्किन्थ्यो। अहिले पछिल्लो समयको तपाईँले लाइसेन्सको परीक्षा हेर्नुभयो भने परीक्षा दिने मध्ये एकदम कम सङ्ख्यामा है, 10-12% त्यस्तैको हाराहारीमा चाहिँ नाम निस्किराखेको छ। कोही विषयमा त त्योभन्दा पनि कम निस्किराखेको छ। भनाइको मतलब के भने अलिकति टफ हुँदैछ है परीक्षा चाहिँ। त्यसो भएर अहिले पनि कोर्स चाहिँ टफ नै छ होइन, आइक्यूका कुराहरू पढ्नु पऱ्यो, यता ऐन नियमका कुराहरू पढ्नु पऱ्यो, शिक्षा सम्बन्धी पेसागत ज्ञानका कुराहरू छन् होइन, अन्य विषयगत सन्दर्भका कुराहरू छन्। त्यसो भएर अलिकति गहन अध्ययनको आवश्यकता पर्छ। त्यो ढङ्गले यहाँहरूलाई अलिकति सिरियस भएर अलिकति प्रभावकारी ढङ्गले अध्ययनमा लाग्नु हुन म यहाँहरूलाई चाहिँ आग्रह गर्छु। र फेरि यो अर्को एउटा कुरा के पनि हो भने तपाईँले अध्यापन अनुमति पत्रमा पढ्नुपर्ने धेरै विषयवस्तुहरू त्यो शिक्षक सेवा आयोगको परीक्षामा पनि जोडिन्छन् ती कुराहरू है। त्यसो भएको हुनाले अहिले तपाईँले अलिकति ध्यान दिएर पढ्नुभयो भने दुईटा कुराबाट फाइदा हुन्छ। एउटा तपाईँमा पढ्ने बानीको विकास हुन्छ है, पढ्ने बानीको विकास हुन्छ एउटा तपाईँमा भने, अर्को तपाईँमा के हुन्छ त, अर्को तपाईँमा के हुन्छ, त्यो विषयवस्तुको ज्ञानको विकास हुन्छ है। तपाईँलाई शिक्षक सेवा आयोगको परीक्षा भयो भने संविधानमा भएको शिक्षा सम्बन्धी व्यवस्थाको कुरा त त्यहाँ पनि रहिहाल्छ। जस्तै यहाँ हेर्नुभयो भने पहिलो अध्यायमा हेर्नुभयो भने ल अहिलेको शिक्षक सेवा आयोगकै कोर्स हेर्नुभयो भने पनि यो पहिलो अध्यायको लगभग सबैजसो चाहिँ विषयवस्तुहरू त्यहाँनिर तपाईँलाई आवश्यक पर्छ। भनेदेखि त्यहाँ पनि तपाईँलाई आवश्यक पर्ने कुरा यहाँ अहिलेदेखि तपाईँ तयारी गर्दै जानुभयो भने यसले एकातिर सपोर्ट गर्छ है। त्यसो भएर अब यो लाइसेन्समा त पास मात्रै ल्याउँदाखेरि पुग्छ, अनि पास ल्याउन पनि गाह्रो छ। फेरि चाहिँ पहिलाको रिजल्टको आँकडा हामी परिचित छौँ रिजल्टको आँकडासँग, भनेपछि त्यो ल्याउनका लागि पनि अलिकति दक्ष हुनु पर्यो। अनि फेरि अब शिक्षक सेवा आयोगले फेरि के गर्छ त, यो लाइसेन्स खुलाएपछि अब यो अहिलेको इक्जामको रिजल्ट छिटो आउँछ, तपाईँहरूलाई थाहा छँदैछ। यो पहिलो परीक्षा, पहिलो पत्रको परीक्षा ओएमआर सिटमा दिँदै हुनुहुन्छ। अहिले जो परीक्षामा सहभागी हुँदै हुनुभएको छ उहाँहरूले चाहिँ ओएमआर सिटमा दिनुहुन्छ भन्नुको मतलब के हो भने त्यसलाई चाहिँ मेसिन रिडेबल पेपर हो त्यो, त्यसलाई चाहिँ मेसिनले चेक गर्छ, मान्छेले केही चाहिँ भेरिफाई गर्ने, केही सामान्य चेक जाँच गर्ने मात्रै हुन्छ। त्यसो भन्नुको मतलब के हो भने परीक्षाफल छिटो प्रकाशित हुन्छ प्रथम पत्रको। अनि प्रथम पत्रको नतिजा प्रकाशन भइसकेपछि अनि त्यो धेरै परीक्षार्थीहरू त्यहाँबाट छाँटिनुहुन्छ नै। भनेको मतलब त्यो परीक्षार्थीहरूको सङ्ख्या चाहिँ सानो हुन्छ। त्यस जब सानो हुन्छ परीक्षार्थीको सङ्ख्या, त्यस पछाडि त्यो दोस्रो पत्रको परीक्षामा चाहिँ परीक्षाफल निकाल्नलाई चाहिँ धेरै समय लाग्दैन शिक्षक सेवा। अनि त्यो भइसकेपछि अनि तपाईँहरूको लाइसेन्सको विज्ञापन गरेर, तपाईँको विज्ञापन गरेर फर्म सम भरेर अनि त्यो एरेन्ज गरेर त्यो प्रवेशपत्र जारी गरिन्जेलसम्म त्यता शिक्षक सेवाको काम चलिहाल्छ है, उतातिरको काम चलिहाल्छ र तपाईँहरूको इक्जाम पनि फटाफट भइहाल्छ। मैले यो कुरा भन्नुको मतलब के हो भने धेरै टाढा छैन परीक्षा है, धेरै समय लाग्दैन। अनि त्यसपछि लगत्तै तपाईँलाई शिक्षक सेवा आयोग खुलिहाल्छ है। अनि त्यो शिक्षक सेवा आयोग खुलिहालेपछि तपाईँ त तयार भएर बस्नु पर्यो होइन। अब त आयोग खुलेपछि पढेर चाहिँ सक्ने खालको कोर्स छैन। यहाँभन्दा अगाडिको कोर्स तपाईँले पक्कै हेर्नु भएको छ होइन, के सामान्य ज्ञानको कुराहरू छ त्यहाँ होइन, आइक्यूको कुरा छ, शिक्षा सम्बन्धी ज्ञानको कुरा छ, सूचना तथा सञ्चार प्रविधिको कुरा छ है। त्यसो भएर बिस्तारै अब यो सरकारी सेवामा प्रवेश गर्ने कुरा अलिकति टफ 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 हुँदै गएको छ। त्यसो भएर यदि तपाईँ साँच्चीकै म चाहिँ शिक्षण सेवामा प्रवेश गर्छु र यही पेसामा लागेर चाहिँ मैले चाहिँ आफ्नो करियर बनाउँछु भन्ने सोच्नु भएको छ भने अब यो यसको तयारीमा तपाईँहरू लागेर अलिकति प्रभावकारी ढङ्गले आफूलाई चाहिँ लगाउनु भयो भने यसले तपाईँको त्यो लक्ष्य हासिल गर्नलाई पक्कै पनि सहयोग पुर्याउँछ। मैले भने अघि नै दुई तिनवटा कुरा, एउटा विषयवस्तुमा तपाईँलाई दक्ष बनाउँछ, पढ्ने बानीको विकास गराउँछ। हेर्नुहोस् है, अब तपाईँ विद्यालय तहमा, क्याम्पस तहमा पढ्ने क्रममा तपाईँ कतिको चाहिँ मार्क्स ल्याउनुहुन्थ्यो वा तपाईँ कमजोर हुनुहुन्थ्यो होइन, राम्रो मार्क्स ल्याउनुहुन्थ्यो वा कमजोर हुनुहुन्थ्यो भन्ने कुराले त्यति ठुलो अर्थ राख्दैन है। तपाईँ चाहिँ अब कति मेहनत गर्नुहुन्छ भन्ने कुराले अबको तपाईँको सफलता चाहिँ निर्धारण गर्छ। त्यसो भएको हुनाले अब यो पाठ्यक्रमलाई हेरेर जसले सामग्रीहरू प्रभावकारी ढङ्गले सङ्कलन गरेर तपाईँ चाहिँ पढ्नुहुन्छ नि, उसले चाहिँ अब सफलता हासिल गर्दछ। त्यसो भएर तपाईँहरू अब के गर्नु पर्यो भने एकदमै प्रभावकारी ढङ्गले तयारीमा चाहिँ लाग्नु पर्यो। यो सफलता प्राप्त गर्नको लागि, सफलता हासिल गर्नको लागि यहाँहरू केही पक्षहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। जस्तो तपाईँ जुनसुकै काममा पनि तपाईँले सफलता हासिल गर्नुपर्ने छ भने केही चरणबद्ध रूपमा अलिकति फरक ढङ्गले यहाँहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ है। तपाईँ शिक्षक सेवा आयोगको लाइसेन्समा नाम निकाल्नुपर्ने छ भने एउटा लक्ष्य निर्धारण गर्नु पर्यो कि मैले शिक्षक सेवा आयोगको यो लाइसेन्समा चाहिँ के गर्छु त, नाम निकाल्छु भनेर लक्ष्य निर्धारण गर्नु पर्यो। यहाँ प्रतिबद्ध हुनु पर्यो है, शारीरिक र मानसिक रूपमा यहाँहरू तयार हुनु पर्यो। अनि त्यो शारीरिक अनि यसरी भइसकेपछि अनि बल्ल तपाईँको के हुन्छ त यो सफलता, यो त्यसरी तयार भएपछि मात्रै बल्ल तयारीको कुरो आउँछ कि, बुझ्नुभयो नि। हामी के गरिदिन्छौँ भने शिक्षक सेवा आयोगको र लाइसेन्सले पाठ्यक्रम तयार गर्यो होइन, प्रकाशित गर्यो, अनि हामी मस्तसँग आनन्दसँग बस्छौँ, अनि परीक्षा खोल्यो, के अरे त्यसको लागि चाहिँ आवेदन आह्वान गर्यो, अनि ए खुलेछ भन्छौँ, अब पढ्नुपर्छ भन्छौँ, अनि फर्म भर्छौँ, अनि फेरि बिस्तारै परीक्षाको रुटिन आउँछ, अनि फेरि चाहिँ बिस्तारै गर्दै गर्दै अनि अन्तिम चरणमा हामी पढ्ने काम गर्छौँ है। कहिले लागिहाल्यो, के अरे चाहिँ पढेको कुरा यसो परिहाल्यो भने नाम निस्किहाल्छ, नत्र पढाइ हो निस्केन भन्ने हुन्छ। त्यस्तै गरेर अब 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 हुनेवाला छैन है। अब अलिकति फरक ढङ्गले लाग्नु पर्यो यहाँ है, लक्ष्य निर्धारण गर्नु पर्यो। अब तपाईँ लाग्ने हो भने यदि तपाईँको लक्ष्य शिक्षण पेसामा लाग्ने छ भने अब लाइसेन्स निकाल्ने भन्दा ठुलो महत्त्वपूर्ण कुरा तपाईँको लागि के हुनसक्छ भन्नुहोस् त? भनेदेखि अब लक्ष्य निर्धारण गर्नु पर्यो, म शिक्षक लाइसेन्स निकाल्ने हो, म शिक्षक सेवा आयोग निकाल्ने हो, म शिक्षक बन्ने हो भन्ने तपाईँको चाहिँ लक्ष्य हुनु पर्यो क्या। त्यो लक्ष्यमा तपाईँ प्रतिबद्ध हुनु पर्यो। त्यो प्रतिबद्ध कसरी हुने त भन्दा अब तपाईँको व्यवहारले तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। तपाईँको मनमा, तपाईँको मस्तिष्कमा अब लाइसेन्स हुनु पर्यो, तपाईँको मनमा मस्तिष्कमा शिक्षक सेवा हुनु पर्यो क्या। अब यो लाइसेन्स भनेको हेर्दाखेरि मात्रै लाइसेन्स हो, यो शिक्षक सेवाको सुरुवात भयो भन्ने सोच्नु पर्यो। तपाईँ टफ कम्पिटिसन छ भन्नु पर्यो है, त्यो कम्पिटिसनमा म अगाडि आउँछु, म अब्बल हुन्छु भन्ने तपाईँले सोच्नु पर्यो है। अनि त्यस पछाडि अब जहिले पनि तयारी गर्दाखेरि है, तयारी गर्दाखेरि जुनसुकै परीक्षाको तयारी गर्दाखेरि पनि तपाईँले त्यो अध्ययनको सुरुवात गर्ने भनेको कहाँदेखि हो भने पाठ्यक्रमको अध्ययनबाट। हामी पुस्तक पढ्ने गर्छौँ क्या, गाइडहरू, पुस्तक पनि अझ धेरै हुँदैन नि, पुस्तक र गाइडमा फरक छ होइन। शिक्षक सेवा आयोगका लागि लेखिएका पुस्तकहरू अब लाइसेन्सका लागि भनेर पनि पुस्तकहरू आउँछन् होइन बजारमा, अनि त्यो पुस्तक ल्याउने अनि त्यही पुस्तक मात्रै पढ्ने, पाठ्यक्रमै पढ्दैन। धेरैजनाले त्यो गल्ती गर्छ, त्यस्तो गर्नु हुँदैन है। हाम्रो अध्ययनको आधार भनेको पाठ्यक्रम, त्यसो भएर हामीले पाठ्यक्रमलाई अध्ययनको आधार बनाउनु पर्यो है। त्यो पाठ्यक्रमसँग सम्बन्धित रहेर के विषयवस्तु छ त्यो विषयवस्तुसँग सम्बन्धित रहेर अनि बल्ल हामीले सामग्री सङ्कलन गर्ने। त्यसो भएर पाठ्यक्रमको अध्ययन तपाईँले गर्नु पर्यो। अघि मैले पाठ्यक्रममा सेयर गरेको थिएँ है, कतिवटा च्याप्टर छ, भन्ने कुरा तपाईँले ख्याल गर्नु पर्यो। त्यो च्याप्टरहरू कुन च्याप्टरबाट कतिवटा प्रश्न आउँछ है, कस्तो प्रकारको प्रश्न आउँछ, त्यहाँ 3वटा प्रकारको वस्तुगत प्रश्न सोध्ने भनेको छ होइन लाइसेन्सको परीक्षामा। त्यो कुरा तपाईँहरूलाई कण्ठस्थ हुनु पर्यो है। तपाईँलाई त्यो पाठ्यक्रममा राखेका विषय शीर्षकहरू लगभग याद गर्नु पर्यो क्या। अब तपाईँले शिक्षक सेवाको अब लाइसेन्सको परीक्षामा तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भने कुनै समाचारमा केही शिक्षा सम्बन्धी कुरा आउँदा, तथ्य आउँदा, कुनै पत्रिकाहरूतिर आउँछ नि होइन, अनलाइनतिर यसो लेखेको हुन्छ, वा तपाईँ वेबसाइटतिर यसो खोज्नुहुन्छ, शिक्षा मन्त्रालयको वेबसाइट होइन, पाठ्यक्रम विकास केन्द्रको वेबसाइट, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट हेर्नुहुन्छ, त्यो कुनै सामग्री भेट्नुभयो हो, कुनै सामग्री भेटाउनु भयो वा कुनै जर्नलहरू तपाईँले खोज्नुभयो, हेर्दै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँले के गर्न पर्यो त? तपाईँले के गर्न पर्यो त भन्दा यो विषयवस्तु त मेरो यो लाइसेन्सको परीक्षाको यो च्याप्टरमा यहाँनिर छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो क्या। बुझ्नुभयो नि? यो मेरो विषयमा यहाँनिर छ भन्ने कुरा थाहा पाउनु पर्यो, अनि यो त मलाई आवश्यक छ भनेर अनि त्यसलाई चाहिँ राख्नु पर्यो। त्यसो भएर पाठ्यक्रमको अध्ययन सबभन्दा महत्त्वपूर्ण कुरा है। अनि त्यस पछाडि पाठ्यक्रमले कस्तो विषयवस्तुमा आधारित भएर परीक्षा लिने भन्ने कुरा निर्धारण गरेको छ, त्यसलाई हेरेर अब तपाईँले सामग्री सङ्कलन गर्नु पर्यो है। सामग्री सङ्कलन गर्दाखेरि सकेसम्म आधिकारिक सामग्रीहरू सङ्कलन गर्नु पर्यो। अब हाम्रो बानी, मैले अघि नै भनिसकेँ, बानी अलिक खराब छ क्या हाम्रो है। त्यो शिक्षक सेवा आयोगका लागि भनेर लेखेको किताब, अझ लाइसेन्सको लागि भनेर दर्जनौँ किताब निस्कन्छन् बजारमा है। कोही अब्जेक्टिभ भन्छन्, कोही के भन्छन्, कोही कति सेट भन्छन्, के भन्छन्, अनि हाम्रो आँखा त्यस्तैमा जान्छ है। अब यहाँ कलेजमा विद्यार्थीहरू चाहिँ बिहान पनि सोध्दै हुनुहुन्छ, आज बिहान पनि, अनि पढ्न सुरुवात गर्नुभयो, कोर्स त आइसकेको छ भनेर भने मैले, किताबै छैन है। अब त्यो सामग्री किताब छैन भन्नुभयो, अनि के को किताब भन्नु, लाइसेन्सको किताबै आएको छैन बजारमा भन्नुभयो। ल हेर्नु त, हामीलाई त्यो लाइसेन्स भनेर लेखेको किताब मात्रै किताब हो भन्ने धारणा छ कि, बुझ्नुभयो नि? लाइसेन्स भनेर लेखेको हुनु पर्यो खोलमा, बरु भित्र जस्तो सुकै होस्, त्यो चाहिँ किताब चाहिँ हामीले पढ्ने हो, त्यहीँबाट क्वेसन आउँछ भन्ने मान्यता छ है। त्यो मान्यताबाट अलिकति हामी बाहिर निस्कनु पर्यो, हेर्नु है त। अब अलिकति फराकिलो ढङ्गले सामग्री सङ्कलन गर्नु पर्यो। जस्तो त्यहाँ अघि कोर्समा भनेको कुरा अघि तपाईँहरूले हेर्नु भएको थियो होइन, तपाईँलाई मैले सेयर गरेको थिएँ। जस्तो त्यहाँ के भनेको थियो त पहिलो च्याप्टरमा, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भन्ने, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त भन्ने। संविधान सम्बन्धी कुरा तपाईँसँग नेटको पहुँच छ होइन, इन्टरनेटबाटै तपाईँहरू यहाँ जोडिनु भएको छ भने इन्टरनेट छ तपाईँसँग, मोबाइलको प्ले स्टोरमा गएर नेपालको संविधान भन्ने एप डाउनलोड गर्नुभयो भने तपाईँको मोबाइलमा संविधान आउँछ हो। तपाईँ गुगलमा गएर नेपालको संविधान हान्नुभयो भने है, नेपाल कानुन आयोगको वेबसाइटबाट तपाईँले PDF download गर्न सक्नुहुन्छ है। त्यो संविधान त्यहीँ पाउन सक्नुहुन्छ तपाईँ। एउटा संविधान त फेरि पछिसम्म पनि काम लाग्छ। एउटा तपाईँ जतिको चाहिँ शिक्षित होइन, हामी पढे लेखेको मान्छेले एउटा संविधान त घरमा राख्नु, आफ्नो साथमा राख्नु त एउटा सचेत नागरिकको कर्तव्य पनि त हो। एउटा संविधानै किनिदिए पनि भइहाल्यो। संविधानबाट चाहिँ प्रश्न आउँछ भने त्यही संविधान हेरेर बनाउँछ के प्रश्न। अनि त्यहाँ के भनेको छ हेर्नु त, जस्तै निम्न माध्यमिकको कोर्स हेरेर भन्दैछु मैले, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त भनेको छ। अनि शिक्षा सम्बन्धी व्यवस्था कहाँ कहाँ छ त्यो पुरै पढ्नु पर्यो। अनि मौलिक हक र राज्यका निर्देशक सिद्धान्त पढ्नु पर्यो। त्यति संविधानबाट ठ्याक्क तपाईँले पढ्नु पर्यो। त्यति पढ्नुभयो भने अनि काम गर्यो। अब यहाँ चाहिँ नेपालको संविधान एउटा राम्रो सामग्री भयो नि। अब यो संविधानलाई त्यो किताब लेखी आइरहनु पर्छ, पर्दैन। जस्तै अर्कै यहाँ हेऱ्यौँ भने शिक्षा ऐन नियमावली भन्ने छ, शिक्षक सेवा आयोग नियमावली भनेको छ। यो ऐन नियमका कुराहरू इन्टरनेटमा मजाले तपाईँले भेट्न सक्नुहुन्छ है। त्यो एउटा सामग्री हुन सक्यो तपाईँको लागि। अब तपाईँ हामी भनेको के, तपाईँहरू सबैजना भनेको शिक्षाशास्त्र सङ्काय पढेर आउनु भएको छ है। शिक्षाशास्त्र सङ्काय पढेर आउनु भएको छ भनेपछि तपाईँसँग शिक्षाको दर्शनशास्त्रीय र समाजशास्त्रीय आधार भन्ने पुस्तक छ तपाईँसँग है। तपाईँसँग चाहिँ शिक्षा मनोविज्ञान भन्ने पुस्तक छ, तपाईँसँग पाठ्यक्रमको पुस्तक छ तपाईँसँग हो। अझै 11-12 पढ्दाको बाल विकास र सिकाइ भन्ने पुस्तक होला। भनेपछि यी विभिन्न पुस्तकहरूलाई जुटाउनु भयो भने अरू धेरै सामग्रीहरू तपाईँले भेट्न सक्नुहुन्छ है। अनि त्यसको साथसाथै अन्य विभिन्न सामग्रीहरू तपाईँले वेबसाइटतिर भेट्न सक्नुहुन्छ है। शिक्षा मन्त्रालयको वेबसाइटमा हेर्न सक्नुहुन्छ, त्यहाँ विभिन्न सामग्रीहरू छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा तपाईँले भेट्न सक्नुहुन्छ है। अनि पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा तपाईँले पाठ्यक्रमका कुराहरू भेट्न सक्नुहुन्छ। जस्तै यहाँ निम्न माध्यमिक तहको हेर्दैछु मैले यहाँ अहिले पाठ्यक्रम, जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेको छ। अब यो त तपाईँलाई अब लाइसेन्समा पनि आउँछ, शिक्षक सेवा आयोगमा पनि आउँछ है, हरेकमा यो कुरा आउँछ। भनेपछि त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूप तपाईँले मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट भने त्यो अर्को सामग्री हुन सक्छ है। यसरी सकेसम्म तपाईँले आधिकारिक सामग्रीहरू के गर्नु पर्यो, सङ्कलन गर्नु पर्यो। त्यो कलेजमा पढ्दाखेरिका तपाईँका पुस्तकहरू होइन, शिक्षाको पुस्तक, पाठ्यक्रमको पुस्तक, अनि त्यस पछाडि अर्को मनोविज्ञानको पुस्तक है, जे जे पुस्तकहरू छन् ती पुस्तकहरूलाई तपाईँले सङ्कलन गर्नु पर्यो। इन्टरनेटबाट अलिकति खोजी गर्ने बानीको विकास गर्नु है। अब अङ्ग्रेजी, नेपाली दुवै माध्यममा तपाईँले सामग्री भेटाउन सक्नुहुन्छ। शिक्षा मन्त्रालय अनि त्यस पछाडि चाहिँ ऐन कानुनका कुराहरू नेपाल कानुन आयोगबाट तपाईँले भेटाउन सक्नुहुन्छ अनि अन्य सामग्रीहरू पनि अन्यत्रबाट भेटाउन सक्नुहुन्छ। अनि अलिकति प्रिन्टहरू गर्ने होइन, इन्टरनेटमा भेटेका केही सामग्रीहरू त्यो शीर्षक हान्यो भने पनि धेरै कुराहरू इन्टरनेटमा भेट्न सकिन्छ है। तिनीहरूलाई चाहिँ प्रिन्ट गर्ने, फाइलिङ गर्ने, हेर्ने, पढ्ने गर्दै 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 जाने। अनि त्यो लाइसेन्सका लागि लेखेका किताबहरू पनि किन्ने अलि पछि होइन, अलि राम्रो किताब हेरेर, अलि बजारमा दुई चारवटा किताब आइसकेपछि अलिक राम्रो सामग्री हेरेर किन्ने। अनि यो तपाईँ तयारी कक्षा लिँदाखेरि त्यस सरहरूबाट चाहिँ गरेका प्रदान गरिएका सामग्रीहरू हेर्ने, अनि त्यसलाई पनि अध्ययन गर्ने है। अनि फेरि अभ्यासहरू गर्ने, प्रश्नहरू हेर्ने, प्रश्नका नमुनाहरू हेर्ने, आफैले प्रश्न बनाउने है, अर्काले बनाएको प्रश्नभन्दा पनि आफैले प्रश्न बनाउने, बुलेट बनाउने है, सार कुरा खिच्ने। अनि जस्तो थ्योरिटिकल कुराहरू छ कतिपय कुरा, मूल्याङ्कनको अवधारणा, उद्देश्य, महत्त्व भनेको छ, त्यहाँबाट चाहिँ त्यो कन्सेप्ट पढेर सार कुरा चाहिँ खिच्ने, बुँदामा टिपोट गर्ने, यस्तो यस्तो विभिन्न खालको तरिकाहरू तपाईँले अपनाउँदै जानुपर्छ। अनि यो सामग्रीहरू सङ्कलन गरिसकेपछि अब बिस्तारै अब अध्ययनलाई चाहिँ अगाडि बढाउनु पर्यो। अध्ययनलाई कसरी अगाडि बढाउने भन्ने कुरा दुईवटा कुरालाई हामीले ध्यान दिनुपर्छ क्या। एउटा चाहिँ अङ्कभारलाई ध्यान दिनु पर्यो यहाँहरूले, अर्को विषयवस्तुको प्रकृतिलाई पनि हेर्नु पर्यो। हेर्नुहोस् है, अङ्कभार त सबभन्दा ठुलो कुरा भइहाल्यो। हामीले पढ्दाखेरि महत्त्व दिने भनेको हामीलाई चाहिएको भनेको अङ्कै हो होइन, अङ्क भयो भने पुगिहाल्यो। त्यसो भएर अङ्कलाई हेर्ने, जुन च्याप्टरको अङ्कभार बढी छ, जुन च्याप्टरबाट बढी प्रश्नहरू आउँछन् त्यो च्याप्टर हामीलाई महत्त्व हुने भइहाल्यो है, त्यसमा कुनै शङ्का रहेन। अनि विषयवस्तुको प्रकृतिको कुरा आउँछ। विषयवस्तुको प्रकृति कोही कोही कस्तो हुन्छ भने एकदमै भेग हुन्छ है, कुनै कुनै चाहिँ अलिकति सीमित खालको विषयवस्तु हुन्छ। अब अलिकति सीमित खालको विषयवस्तु छ भने त्यसलाई सुरुदेखि नै अलि डिटेलमा गएर सिध्याउनु पर्यो। अलि भेग खालको विषयवस्तु छ भने त्यसलाई बिस्तारै बिस्तारै डेप्थमा लैजाँदै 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 जाने। जस्तो यहाँ उदाहरणको लागि तपाईँले चाहिँ पढ्नुपर्ने विषयमा है, जस्तो तपाईँले पढ्नुपर्ने विषयमा शिक्षा ऐन, शिक्षा नियमावलीको कुरा हेर्नुभयो भने त्यो लामो छ है। अब एकैचोटि हामी पुरै नियमावली डेप्थमा पढ्छु भन्न सकिन्छ? नसकिन सक्छ। त्यो भएर अहिले एक पटकमा के हेर्ने, सरसर्ती ठुल्ठुलो कुराहरू हेर्ने होइन, अनि अर्को पटकमा फेरि अलि डेप्थमा जाने, अर्को पटकमा डेप्थमा जाने, जाँदै गर्न सकियो। अर्को तपाईँले हेर्नुभयो भने यहाँनिर हेर्नुभयो भने जस्तो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन सानो भोल्युम छ है, अनि यसको बारेमा तपाईँले अध्ययन स्थानीय सरकार सञ्चालन ऐनको शिक्षासँग सम्बन्धित क्षेत्र मात्रै तपाईँले हेर्नुपर्ने भयो भने त्यसको पनि थोरै छ है। त्यसलाई चाहिँ तपाईँले सुरुबाटै डिटेलमा जान सक्नुहुन्छ। त्यो भएर कस्तो प्रकृति छ त्यहाँबाट त्यो अध्यायबाट त्यो विषयबाट कति प्रश्नको अङ्क आउँछ, कति अङ्कको प्रश्न आउँछ, कतिवटा प्रश्न आउँछ, त्यो दुई तिनवटा चारवटा कुरालाई ख्याल गरेर यहाँहरूले अध्ययन गर्नुभयो भने यहाँहरूको अध्ययन पक्कै पनि के हुन्छ त, सफल हुन्छ। अब अलिकति योजनाबद्ध पनि जानु पर्यो है। हामीले योजना बनाएर पढिएन भने अलिक गाह्रो हुन्छ। त्यसो भएर योजना बनाउनु पर्यो र योजना अलिक वस्तुपरक खालको बनाउनु पर्यो, व्यवहारिक खालको बनाउनु पर्यो कि है, र त्यसलाई कार्यान्वयन गर्नु पर्यो। फेरि हामी के गर्छौँ, योजना त हामीले राम्रै बनाउँछौँ तर त्यसलाई कार्यान्वयन चाहिँ अलि राम्रोसँग गर्दैनौँ। त्यसो भएर हामीले योजना यस्तो बनाउनु पर्यो जसलाई कार्यान्वयन गर्नु पर्यो है, सच्चा दिलले चाहिँ त्यसलाई कार्यान्वयन गरिदिनु पर्यो र कार्यान्वयन नहुने योजना जतिसुकै राम्रो बनाए पनि त्यसबाट अपेक्षित उपलब्धि हासिल हुन सक्दैन। तपाईँ यदि आजबाट आफ्नो अध्ययनलाई अगाडि बढाउनुहुन्छ भने आजैबाट प्रण गरेर एउटा योजना बनाउनुहोस् कि। जस्तो मानव उदाहरणको लागि तपाईँ आजबाट आफ्नो अध्ययनलाई अगाडि बढाउँदै हुनुहुन्छ भने धेरै पर्दैन, 20-30वटा, 30वटा, 50वटा, 100वटा भन्नुहोस्, कतिवटा, यतिवटा बुलेट बनाउँछु, यतिवटा प्रश्न बनाउँछु है। तपाईँहरूलाई अहिले प्रश्नै बनाइहाल्न पनि पर्दैन, यतिवटा बुलेट बनाउँछु, एक दिनमा 100वटा बुलेट बनाएर म आफ्नो अध्ययनलाई अगाडि बढाउँछु भन्नुहोस्। एक दिनमा 100वटा बुलेट बनाउनुहोस्, कुनै च्याप्टरहरू हेर्नुहोस् है, कुनै च्याप्टरबाट सुरुवात गर्नु। भर्खरै सुरुवातमा आजैदेखि चाहिँ आजै एकदम गाह्रोबाट सुरु गरेर सामग्री छैन भनेर चिन्ता गर्नै पर्दैन। अहिलेको चाहिँ 10 दिन जति चाहिँ जुन जुनको सामग्री छ त्यही त्यहीबाट एक दिनमा 100वटा बुलेट बनाउँछु भनेर सुरुवात गर्नुहोस् 10 दिनको लागि हो। 10 दिनमा 1000वटा बुलेट तयार हुन्छ। बुलेट मात्रै तयार गरेर भएन, फेरि आज 100वटा तयार गर्नुहोस्, त्यसलाई रिभिजन गर्नुहोस्, भोलि फेरि 100वटा बनाउनुहोस्, आजको लागि भोलि फेरि रिभिजन गर्नुहोस्, अनि भोलिको पनि एक दुईपटक दोहोऱ्याएर पढ्नुहोस्, अनि फेरि पर्सि गर्नुहोस्। त्यसरी गर्दै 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 जानुहोस्। त्यो रिभिजन पनि हुन्छ, लेख्दै पनि जानुहुन्छ, रिभिजन गर्दै पनि जानुहुन्छ। अनि 10 दिनसम्ममा कति पाठ्यक्रमको कति भाग पढ्नुभयो है, फेरि आज बनाएको त्यो आज भोलि पर्सि बनाएको त्यही मात्रै पर्याप्त नहुन सक्छ। कोर्स कति छ, पाठ्यक्रम हेर्नुहोस्, प्रत्येक दिन पाठ्यक्रम हेर्नुहोस्, पाठ्यक्रम हेर्दै जानुहोस्, कतिवटा के सामग्री बाँकी छ, अरू सामग्री के भेटिए है, पुस्तक के किन्नुपर्ने भयो। बिस्तारै सामग्री सङ्कलन पनि गर्दै जानुहोस्, अध्ययन गर्दै जानुहोस्, कहिलेकाहीँ प्रश्न बनाउँदै जानुहोस् है। तपाईँसँग केही न केही प्रश्नहरू त हुन्छ नि, जस्तो शिक्षक सेवाकै केही किताबहरू छन् होला होइन, दाइ दिदीहरू इक्जाम दिँदै हुनुहुन्छ होला, शिक्षाकै किताबमा पनि केही प्रश्नहरू होलान् होइन, अब आफैले हेर्नुहुन्छ, जस्तो फेसबुकतिर आइरहेको हुन्छ प्रश्नहरू। अस्ति भर्खर होइन बागमती प्रदेशको प्रश्न इक्जाम भयो होइन, 5औं तहको, त्यसको प्रश्न आएछ। अनि यो हाम्रो कोर्ससँग मिल्ने के छ त्यसलाई ठ्याक्क टिपोट गर्नुहोस् त्यहाँ त्यो क्वेसनहरू हेरेर। अनि त्यस पछाडि चाहिँ शिक्षक सेवाको क्वेसन आउँछ फेरि हेर्नु है, शिक्षक सेवाको ऐन, शिक्षा ऐनबाट एउटा क्वेसन आउने भनेको छ है, शिक्षा नियमावलीबाट एउटा प्रश्न आउने भनेको छ हो, स्थानीय सरकार सञ्चालन ऐनबाट एउटा प्रश्न आउने भनेको छ होइन, हो। अब संविधानबाट एउटा प्रश्न आउने भनेको छ, त्यो हाम्रो कोर्सबाट आयो कि आएन, के आयो कति आयो त्यसलाई पनि टिप्नुहोस् है। अब विगतका चाहिँ कोर्सहरू हेर्नुहोस्, गुगलतिर हान्नुभयो भने विद्यालय निरीक्षकमा आएको प्रश्नहरू भेट्न सक्नुहुन्छ, प्राविधिक सहायक होइन प्रासमा सोधिएका प्रश्नहरू भेट्न सक्नुहुन्छ, विगतका शिक्षक सेवा आयोगमा आएका प्रश्नहरू खोज्नुहोस्, आफ्नो पाठबाट के आए, हाम्रो यो कोर्ससँग मिल्दा खालेको प्रश्नहरू के आए त्यसलाई कलेक्सन गर्नुहोस्। यसरी कलेक्सन गर्दै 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 त्यसलाई रिपिटेसन गर्दै फेरि पाठ्यक्रम हेर्दै कति अंश तयारी भयो के भयो त्यसलाई हेर्दै हेर्दै बिस्तारै त्यसमा एक एक सिँढी थप्दै प्रत्येक दिन अलिकति ज्ञानको मात्रा बढाउँदै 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 जानुहोस्, अगाडि अगाडि बढ्नुहोस्। यसले तपाईँलाई सफल हुन एकदमै सहयोग गर्छ। एक दिनमा चाहिँ 80-100वटा बुलेट हेर्नुभयो भने 10 दिनमा तपाईँलाई चाहिँ 1000वटा बुलेट तयार हुनेछ है। 2-4 घन्टा समय दिनुभयो भने त्यो केही पनि गाह्रो छैन है। त्यसलाई रिभिजन गर्नुहोस्, त्यहाँ थप्नुहोस् होइन, त्यसैबाट प्रश्न बनाउनुहोस्, यसरी गर्दै जानु पर्यो। हेर्नु त 5-7 दिनसम्म रिपिटेसन गर्नुहोस्, 5-7 दिन अगाडिकोसम्म रिपिटेसन गर्नुहोस्, अनि फेरि सुरुको दिनको छोड्दै छोड्दै अरू नयाँ विषय थप्दै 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 जानुहोस् है। एक महिनामा 20 दिन 22 दिनको योजना बनाउने है। अनि त्यो बाँकी समय चाहिँ रिभिजन गर्ने, त्यो रिभिजन बिचबिचमा एक दुई दिन ग्याप राख्ने प्लानिङभन्दा बाहिर, अनि त्यसले त्यो समयमा चाहिँ रिभिजन गर्दै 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 जाने। अनि त्यही बिचमा चाहिँ साथीहरूसँगको सम्पर्क हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ तपाईँ क्लास लिनुहुन्छ, तयारी क्लास, त्यहाँ सरहरूले भन्नुको कुरा हुन्छ, कक्षामा पढेको कुराहरू हुन्छ, कक्षामा पढ्नुभन्दा अगाडि पढ्ने कुराहरू हुन्छ क्लास लिँदाखेरि होइन। अनि सरहरूले दिएको ह्यान्डआउट हुन्छ, त्यहाँबाट नयाँ कुरा आउँछ, सरले क्लासमा भनेको कुरा नयाँ हुन्छ, त्यो कुरा आउँछ। त्यस्तो कुरा थपिँदै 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 गइसकेपछि अनि तपाईँको ज्ञान चाहिँ अब के हुन्छ, बढ्दै जान्छ। अनि त्यसले त्यो पाठ्यक्रमले अपेक्षा गरेको न्यूनतम ज्ञान भनेको 50 नम्बर हो नि, त्यो ज्ञानको लेभलभन्दा, त्यसले अपेक्षा गरेको ज्ञानभन्दा तपाईँको ज्ञानको लेभल जब माथि हुन्छ, त्यस पछाडि तपाईँलाई शिक्षक सेवा आयोगको परीक्षामा सफलता हासिल गर्नलाई केही पनि गाह्रो हुँदैन है। अब यहाँ नोट निर्माणको कुरा मैले भनिसकेँ, बिस्तारै नोट निर्माण गर्दै गर्दै जाने, टिपोट गर्दै जाने। अब यो तपाईँहरूलाई वस्तुगत प्रश्न चाहिँ सोधिने भएको हुनाले यसमा अब धेरै चाहिँ लामो लेन्दी नोट होइन, बुँदाहरू टिप्दै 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 जाने, अलिकति बुलेट टाइपको बनाउने है। यो के हो, यस्तो हो, कहिले भयो, त्यति बेला, उदाहरणको लागि है त। जस्तै उदाहरणको लागि हो भने त शिक्षामा शिक्षा ऐनभित्र चाहिँ विद्यालय व्यवस्थापन समितिको एउटा चाहिँ पढ्नु पऱ्यो तपाईँले भनेदेखि कसरी पढ्ने त? हेर्नु, नोट निर्माण गर्दाखेरि ऐनमै छ के पढ्ने भन्ने लाग्न सक्छ नि, त्यहाँ ऐनमै हुन्छ के नोट बनाउने। तर हेर्नु है त, ऐनमा के भनेको छ त, विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन भनेको छ होइन। विद्यालय व्यवस्थापन समितिको गठन किन व्यवस्था गरेको होइन, रेखदेख, व्यवस्थापन, सञ्चालन के भनेको छ त्यहाँ, यो गर्न भनेको छ नि, हो त्यो। कति सदस्य, यति छ, सदस्य सङ्ख्या भन्नुहोस्, ड्यास दिनुहोस्, यति सदस्य भन्नुहोस्, महिला सङ्ख्या यतिजना भनेर लेख्नुहोस् हो, मनोनित सङ्ख्या यतिजना भनेर हो। यसरी जम्मा सङ्ख्या, मनोनित सङ्ख्या, महिला सङ्ख्या, अभिभावकबाट छानिएर जाने सङ्ख्या, त्यो लेख्नुहोस्। अनि त्यो सदस्य चाहिँ त्यहीँबाट पढे हुन्छ नि, अभिभावकहरूले आफूहरू मध्येबाट छानी पठाएको 2 जना महिलासहित 4 जना सदस्य भनेर लेखेको छ है। अनि अर्को बुँदामा अर्को लेखेको छ, त्यो त्यहीँबाट पढेको ऐनबाट। त्यहाँ नभएको कुरा बनाउनु न, नभएको कुरा बनाएको, त्यहाँबाट पढ्न मिल्ने कुरा। ऐनको एउटा शिक्षा ऐन त किन्नै पर्यो, शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली एउटैमा भएको सामग्री पाइन्छ होइन। कानुन किताब व्यवस्था समितिले प्रकाशन गरेको किन्नु होला है, सरकारी प्रकाशनले प्रकाशन गरेको किन्नु होला। अब फेरि प्राइभेटले पनि प्रकाशन गर्छन्, अनि फेरि त्यो किन्दाखेरि दुईवटा कुरा ख्याल गर्ने कि ऐन नियमहरू किन्दाखेरि त्यो कानुन किताब व्यवस्था समिति भन्ने जुन सरकारी प्रकाशन छ त्यसले प्रकाशन गरेको किन्नुहोस् एउटा। अनि दोस्रो कुरा चाहिँ के गर्नुहोस् भने पछिल्लो संशोधन त्यसमा आइसकेको छ कि छैन हो, त्यो कुरा हेर्नुहोस् है। एउटा सरकारी प्रकाशनको किन्ने ऐन नियम संविधान पढ्दाखेरि, दोस्रो पछिल्लो संशोधन त्यसले राखेको छ कि छैन। संविधान त धेरै अगाडि संशोधन भइसकेको थियो, त्यो परिहालेको छ। शिक्षा ऐनको कुरा, शिक्षा नियमावली र शिक्षक सेवा आयोग नियमावली, शिक्षक सेवा आयोग नियमावली पछिल्लो समय पनि केही समय अगाडि प्रकाशन के अरे संशोधन भएको थियो, त्यो कुरा पऱ्यो कि परेन भन्ने कुरा त्यसरी हेर्नु होला, हेरेर त्यसरी किन्नु होला। अनि त्यसरी बिस्तारै नोट निर्माण गर्दै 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 जाने, अनि त्यसरी गर्दै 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 गइसकेपछि अनि बल्ल तपाईँको चाहिँ त्यो ज्ञानको दायरा बढ्दै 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 जान्छ, अनि तपाईँको तयारी बढ्दै जान्छ। अब फेरि हामी के छौँ, अब विद्यालय तहमा जस्तो एकपटक सुन्दैमा होइन सबै जानिहालिन्छ भन्ने पनि हुँदैन होइन। अब सम्झना अलिकति जटिल जटिल हुँदै हुँदै जान्छ हामीलाई होइन। विविध कुराहरू छन्, हाम्रो व्यवहारिक कुरा पनि छ, के पनि छ, त्यसले गर्दा सम्झिनलाई गाह्रो हुन्छ। त्यो भएर रिपिटेसन गर्नुपर्छ, एकदमै दोहोऱ्याउने है, पढ्ने, पढेको कुरा टिपोट गर्ने, दोहोऱ्याउने, त्यसलाई प्रश्न बनाउने होइन। अनि आज बनाएर राखेको प्रश्न फेरि केही समय पछाडि हेर्ने, आफैले जानिन्छ कि जानिन्न, अर्को साथीले बनाएको प्रश्नलाई हेर्ने है, त्यो काम चाहिँ गर्नु पर्यो। त्यसो भएको हुनाले साथीहरूको बिचमा पनि छलफल गर्ने, एकदम राम्रो मिल्ने साथी छ भने, राम्रोसँग सेयर गर्नुहुन्छ भने, सेयर गर्ने साथी छ भने ल आज यो च्याप्टर पढौँ र भोलि एकछिन छलफल गरौँ भन्नुहोस् र साथीलाई 5-7 वटा प्रश्न बनाएर ल्याउन भन्नुहोस्, तपाईँले 5-7 वटा प्रश्न बनाउनुहोस् अनि छलफल गर्नुहोस्। यसले धेरै फाइदा गर्छ है, यसले तपाईँहरूलाई के गर्छ त धेरै राम्रोसँग फाइदा पुर्याउँछ।
अनि तर फेरि आफूभन्दा धेरै कमजोर साथीलाई साथ नलिनुहोस् है, उसलाई सिकाउँदा सिकाउँदा तपाईँको समय खर्च हुन्छ है। तपाईँले के गर्न पर्यो त भने कम्तीमा पनि साथी चाहिँ आफू सरहको चाहिँ होस् है। त्यसो भएर कम्तीमा पनि के होस् त, आफू सरहको होस् त्यो साथी है, त्यत्तिको चाहिँ होस्। आफूभन्दा धेरै कमजोर भयो भने, आफूभन्दा जान्ने भयो त सजिलै भयो होइन, त्यो नभए पनि आफू सरहको कम्तीमा होस्। अनि यसरी छलफल गर्दै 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 तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने त्यसले चाहिँ के गर्छ त, फाइदा गर्छ। त्यसो भएर यो कुरालाई तपाईँहरूले राम्रोसँग ख्याल गर्नु र पढ्दाखेरि एकदमै उच्च मनोबलका साथ है अलिकति फरक ढङ्गले सामग्री सङ्कलन गरेर तपाईँहरूले आफ्नो अध्ययनलाई चाहिँ अगाडि बढाउनु होला है। यो आग्रह मैले यहाँहरूलाई गरेँ। र अब सामग्री सङ्कलनको कुरामा मैले भनिसकेँ, केही सामग्रीहरू तपाईँहरूलाई मैले अहिले पनि भने, जस्तो शिक्षा ऐनको कुरा, नियमावली, शिक्षक सेवा आयोग नियमावली त्यो किन्न सक्नुहुन्छ तपाईँहरूले। आफूसँग भएका शिक्षाका पुस्तकहरू है, राम्रा सामग्रीहरू हुन्। तपाईँले कलेजमा पढ्दाखेरिका जुन सामग्रीहरू छन् ती राम्रा सामग्रीहरू हुन् है। अहिले भर्खरै हतारिएर अब चाहिँ सुरुमै आएको किताब होइन, कुन किताब आइहाल्छ त्यो किताब हतारिएर गएर बजारमा किनिहाल्नुपर्छ भन्ने छैन, त्यो लाइसेन्सका लागि लेखिएको किताब भनेर। त्यही भएर अहिले केही सामग्रीहरू खोजी गर्नु, शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र हेर्नु त, त्यो पाठ्यक्रमको च्याप्टर छ नि तपाईँको है, पाठ्यक्रमको च्याप्टरको धेरै विषयवस्तुहरू तपाईँले पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट भेट्न सक्नुहुन्छ है। त्यो जस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेर चाहिँ हेर्न सक्नुहुन्छ एउटा होइन, त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूप त्यहीँ भनेको छ। स्थानीय पाठ्यक्रम सम्बन्धी, स्थानीय पाठ्यक्रम र मातृभाषा सिकाइको पाठ्यक्रम सम्बन्धी एउटा चाहिँ स्थानीय पाठ्यक्रम मार्गदर्शन भन्ने एउटा जारी भएको छ, त्यो पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा भेटिन्छ है, त्यहाँबाट तपाईँले लिन सक्नुहुन्छ है। यो पाठ्यक्रम, पाठ्य सामग्री अनि र स्रोत सामग्रीको निर्माण कसरी गर्ने, के गर्ने, त्यहाँ विषय समितिको व्यवस्था के के कसले स्वीकृत गर्छ भन्ने बारेमा पनि त्यहाँ सामग्री छ है, त्यसबाट तपाईँले हेर्न सक्नुहुन्छ है। त्यसो भएर धेरै कुराहरू जस्तो पाठ्यक्रमको किताब भयो भने तपाईँसँग बिएड दोस्रो वर्षमा होइन पढ्नु भएको त्यो पाठ्यक्रमको अवधारणा विकास र सम्बन्धित के अरे अवधारणा र विकासको कुरा त्यहाँबाट हेर्न सक्नुहुन्छ। सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन भनेको जस्तै तपाईँ निम्न माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने निम्न माध्यमिक तहको पाठ्यक्रम पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। माविको छ भने माविकै पनि त्यहाँबाट डाउनलोड गर्न सक्नुभयो भने यसरी अहिले भर्खरै तपाईँ चाहिँ आत्तिएर ओहो सामग्री छैन भन्नु परेन, सामग्री पर्याप्त मात्रामा पाउनुहुन्छ है। तपाईँ आत्तिनु पऱ्यो केमा भने अध्ययनमा आत्तिनु पऱ्यो, तपाईँ आत्तिनु पऱ्यो केमा योजनामा आत्तिनु पऱ्यो है, तपाईँ आत्तिनु पऱ्यो केमा सामग्री सङ्कलनमा आत्तिनु पऱ्यो। त्यो शिक्षक सेवा आयोग भनेर लेखेकै सामग्रीमा तपाईँ लागेर त्यो त्यही सामग्री नभइकन पढ्नै पाइएन भन्नेतिर तपाईँ लाग्न भएन है। अब हेर्नु त, अघि मैले तपाईँहरूलाई निम्न माध्यमिक तहको पाठ्यक्रम सेयर गरेको थिएँ, अब माविको पाठ्यक्रम हेर्नु त, अङ्कबार उही हो। अब पाठ्यवस्तुमा के फरक छ भन्ने कुरा है, पाठ्यक्रममा के फरक छ भन्ने अलिकति हेरौँ। माविको पाठ्यक्रम अघि हामीले निमाविको हेऱ्यौँ, यो माविको पाठ्यक्रममा यो अगाडिको प्रारम्भको कुरा रह्यो, चिनारी र थोरै के कुरा कस्तो अपेक्षा राखेको छ भन्ने कुरा आयो। जस्तो हेर्नुभयो भने पहिलो च्याप्टरमा हेर्नुभयो भने है, संविधान सम्बन्धीको कुरा हेर्नुभयो भने त्यो संविधान सम्बन्धी त्यहाँ राखेको कुरामा मौलिक हक र राज्यका निर्देशक सिद्धान्त भनेको थियो कोष्टकमा भने, र नीतिहरू भन्ने थपिदियो है। अनि नेपालको शैक्षिक इतिहास भन्ने थपिदियो फेरि माविमा, निमाविमा छैन माविमा थप्यो है। अनि त्यस पछाडि तपाईँले तल हेर्नुभयो भने त्यो राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू अघि चाहिँ आधारभूत तह भनेको थियो, अहिले माध्यमिक तह भन्यो। अनि शिक्षा ऐन नियमावली उयो हो, शिक्षक सेवा आयोग नियमावली दुइटैमा छ, मावि निमावि दुइटैमा छ। अनि अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 भन्यो, यो पनि मावि निमावि दुइटैले पढ्नु पर्यो। स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ, यो पनि शिक्षासँग सम्बन्धित मात्रै हो, मावि निमावि दुइटैले पढ्नु पर्यो। अनि राष्ट्रिय शिक्षा नीति भन्यो 2076 विद्यालय शिक्षा सम्बन्धी भन्यो, यो पनि दुइटैले पढ्नु पर्यो। इन्चन घोषणा र दिगो विकास लक्ष्य कार्य ढाँचा भन्यो, यो पनि दुईवटैले लेख्नु पर्यो, यो दुईवटैले पढ्नु पर्यो है।
अनि सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन र सञ्चालन भन्ने कुरा चाहिँ यो केले त माविले मात्रै पढ्नु पर्यो, यो निमाविले पढ्नुपर्ने व्यवस्था गरेको छैन है। त्यसो भएर धेरै त्यस्तो फरक छैन। हेर्नु है, समावेशी शिक्षा दुइटैमा छ, बालमैत्री शिक्षाको अवधारणा र प्रयास दुइटैमा छ, सामाजिक न्याय र शिक्षामा समावेशीकरण यो पनि दुइटैमा छ, शिक्षामा लैङ्गिक समानता महिला शिक्षा है, यो मावि निमावि दुईवटैमा छ। अनौपचारिक शिक्षा भनेको छ होइन, अनौपचारिक शिक्षाको कुरा, अनि त्यस पछाडि यसभित्र चाहिँ साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा अनि खुला तथा दूर शिक्षा भने यो पनि दुईवटैमा देखियो। जीवनोपयोगी सिप र सामान्य व्यावसायिक सिप भन्यो है, जीवनोपयोगी सिप र सामान्य व्यावसायिक सिप भन्यो, यो पनि दुईवटैमा देखियो है। शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन अनि त्यसो चाहिँ स्वव्यवस्थापन र सिकाइ भनेको थियो, यहाँ सङ्कटमा शिक्षा व्यवस्थापन भन्ने थपिदियो माविमा है। लगभग तपाईँको यो एउटा दुईवटा टपिक्सभन्दा अरू त मावि र निमावि दुइटै तहमा चाहिँ उही कुरा देखियो है, धेरै ठुलो त्यस्तो भिन्नता देखिएन है। अब त्यस पछाडि अर्को हेर्नुभयो तपाईँले भने सिकाइ र बाल मनोविज्ञान भन्ने कुरा अर्कोमा आयो। यसमा तपाईँको सिकाइको अवधारणा र स्वरूप भन्ने कुरा आयो, यो दुइटैमा मावि निमावि दुइटैमा छ। व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद यो पनि दुइटैमा छ। बाल मनोविज्ञानको कुरा दुइटैमा छ। अनि यो अब आधारभूत तहमा चाहिँ के अरे निमावि तहमा चाहिँ के भन्यो भने त्यो त्यही निमावि तहको बालबालिकाहरूको स्तर अनुसार है, त्यो बालबालिकाको उमेर के हुन्छ त बाल्यावस्था र उत्तर बाल्यावस्था हुन्छ। त्यही भएर बाल्यावस्था र उत्तर बाल्यावस्थाका बालबालिकाको विकासात्मक विशेषताहरू र सिकाइ भन्यो निमाविमा भने, अब माविमा आइसकेपछि त के भन्यो त्यसलाई युवावस्था र किशोरावस्थाका बालबालिकाहरूको विकासात्मक विशेषताहरू र सिकाइ भन्यो है। यो त फरक फरक उमेरका बालबालिकाको भन्यो। अब त्यहाँ सिकाइमा प्रभाव पार्ने तत्त्वहरू उही कुरा छ। अनि त्यस पछाडि अर्को अन्तिममा पनि त्यो सिकाइमा वैयक्तिक भिन्नता भन्ने पनि उही कुरा छ है। त्यसो भएर कोर्समा धेरै ठुलो भिन्नता देखिएन होइन, लगभग उस्तै उस्तै उही उही कुराहरू छ। अब तपाईँहरूले के गर्न पर्यो भने खोजी गर्न पर्यो क्या, सामग्रीहरू खोजी गर्न पर्यो है। अब सामग्रीहरू खोजी गरेर चाहिँ पढ्ने काम चाहिँ यहाँहरूले गर्नु पर्यो। अब जस्तो यहाँनिर अलिकति केही टपिक्सहरू थपिदिएको छ, माविमा चाहिँ केही टपिक्सहरू थपेको छ र केही चाहिँ तह अनुसार बनाएको छ। मावि निमावि दुइटैको पूर्णाङ्क 50कै कुरा हो होइन। अनि त्यस पछाडि यहाँनिर चाहिँ प्रश्नको तहको कुराहरू केही फरक पारेको छ होइन, सबै उस्तै छैन, केही केही फरक होला। यसलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो हेर्नु त उच्च दक्षताका प्रश्न, ज्ञान तथा बोध तहका प्रश्नहरू चाहिँ निमावि तहमा 25वटा सोध्थ्यो भने अब माविमा गएर ज्ञान तथा बोध तहका 20वटा प्रश्नहरू सोध्ने भयो होइन है, तह अलिकति फरक पार्यो। अनि त्यस पछाडि अर्को तपाईँले हेर्नुभयो भने सिप तहको प्रश्न चाहिँ निमाविमा पनि 15वटा, यसमा पनि 15वटा भयो। अनि उच्च दक्षता तहको प्रश्न चाहिँ माविमा चाहिँ 15वटा भन्यो, यता निमाविमा चाहिँ 10वटा भन्यो। यसरी यो लेभल अनुसार अलिकति फरक पार्यो। अनि केही च्याप्टर अनुसार पनि अलिकति केही फरक होला, यसलाई तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है। अब यो अङ्क त जति भए पनि त्यसले खासै ठुलो भिन्नता पारेन। र हामीले पढ्ने कुरा सबभन्दा है तपाईँको इच्छा शक्तिको कुरा सबभन्दा ठुलो कुरा रह्यो है। तपाईँ कसरी पढ्नुहुन्छ, तपाईँ चाहिँ कसरी पढ्नुहुन्छ, कसरी चाहिँ आफूलाई प्रस्तुत गर्नुहुन्छ भन्ने कुराले तपाईँको आगामी यात्रा चाहिँ के गर्छ त निर्भर गर्छ। तपाईँ अब आगामी दिनमा चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ, तपाईँले चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ अध्ययनमा लगाउनुहुन्छ भन्ने आधारमा तपाईँको अबको चाहिँ यात्रा चाहिँ के हुन्छ, सुरु हुन्छ, तपाईँको सफलता चाहिँ निर्धारण हुने गर्छ है। यही कुरा मैले तपाईँहरूलाई भने, यही कुरा सेयर गरेँ। अब तपाईँहरू सबैसँग है, तपाईँहरू सबैसँग चाहिँ पाठ्यक्रम हुनु पर्यो। पहिलो सामग्री भनेको पाठ्यक्रम है। त्यो पाठ्यक्रम तपाईँले राखेर सबभन्दा पहिला तपाईँले के राख्नु पर्यो त, पाठ्यक्रम राख्न पर्यो। अनि त्यो पाठ्यक्रम राखिसकेपछि अनि त्यो पाठ्यक्रमको आधारमा अनि के के सामग्री चाहिन्छ भन्ने कुरा ख्याल गरेर अनि बल्ल तपाईँले आफ्नोलाई अगाडि चाहिँ बढाउने काम गर्नु पर्यो है। पाठ्यक्रम पहिलो सामग्री अनि त्यस पछाडि पाठ्यक्रमको आधारमा तपाईँसँग भएका चाहिँ सामग्रीहरूलाई के कुन कुन सामग्रीहरू तपाईँसँग उपयोगमा आउँछन्, कुन कुन सामग्रीहरू काम लाग्छन् भन्ने कुरालाई हेर्दै ट्याली गर्दै बिस्तारै लेख्दै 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 पढ्दै रिपिटेसन गर्दै तपाईँ चाहिँ अगाडि बढ्नु पर्यो है। अब यो क्लास कति बेला हुन्छ, के हुन्छ भन्ने सन्दर्भमा यहाँ तपाईँहरूलाई जानकारी दिनुहुनेछ। भोलिबाटै कक्षा सुरु हुन्छ है, भोलिबाटै कक्षा सुरु हुन्छ। यसको टाइमको विषयमा अनि कसरी सुरुवात हुने भन्ने सन्दर्भमा तपाईँहरूले अब जानकारी पाउनुहुन्छ है। त्यसका लागि चाहिँ उताबाट जोडिनुहुन्छ। ल, केही छ यहाँहरूको मनमा लागेको भने भन्नुहोस्। ल, तपाईँहरूलाई यो सम्बन्धी केही जिज्ञासा लागेको छ, त्यस्तो केही छ भने सोध्न सक्नुहुन्छ हैन। फेसबुक लाइभमा पनि हुनुहुन्छ, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ यहाँहरूले हैन, तपाईँलाई लागेको जिज्ञासाका कुराहरू। अनि अब एकदमै है, एकदमै उत्साहका साथ आजैदेखि है, एकदमै उत्साहका साथ आजैदेखि तपाईँले चाहिँ अगाडि बढ्नु होला है। अब आजैदेखि तपाईँ चाहिँ एकदमै चाहिँ सामग्री सङ्कलन गरेर पाठ्यक्रमलाई हेरेर आफूसँग भएको सामग्री के छ है त्यसलाई उपयोग गर्दै बिस्तारै चाहिँ के गर्नुहोस्, अगाडि बढ्नुहोस् है। अब्जेक्टिभ मात्र हो सर कोर्स भन्नुभएको छ यहाँनिर है ललिताजीले। हो, अब्जेक्टिभ मात्रै आउँछ है, यसपालि 50वटा अब्जेक्टिभ प्रश्न आउँछ अनि त्यसलाई चाहिँ त्यो अब्जेक्टिभ प्रश्नको उत्तर चाहिँ लेख्ने हो तपाईँले है। ल, यहाँ सोध्नु भएको छ अब्जेक्टिभ मात्रै हो भनेर धेरैजनाले सोध्नु भएको छ। अब्जेक्टिभ मात्रै आउने हो है, यसपालि अब्जेक्टिभको मात्रै प्रश्न आउने हो। अनि त्यो अब्जेक्टिभको मात्रै प्रश्न आउने भएको हुनाले अघि नै हामीले छलफल गऱ्यौँ नि, 50वटा प्रश्न अब्जेक्टिभ आउने हो। त्यो प्रति प्रश्न अङ्क चाहिँ अङ्कबार 2 हुन्छ है। अनि शिक्षक सेवा आयोगमा चाहिँ जस्तो के थियो भने त्यो माध्यमिक, निम्न माध्यमिक र चाहिँ प्राथमिक तहको त्यो परीक्षामा जस्तो पेनाल्टी फर गेसिङ भन्छ क्या, त्यो माइनस स्कोरिङ गर्ने, गलत प्रश्न गलत उत्तर दिए बापत त्यो व्यवस्था यहाँनिर छैन। अब त्यसो भएको हुनाले अब तपाईँहरू एकदमै चाहिँ उत्साहका साथ यो परीक्षाको तयारीमा चाहिँ लाग्नु पर्यो र आजैदेखि तपाईँहरू लाग्नुहुनेछ योजनाबद्ध रूपमा। मैले अघि भने जसरी नै एकदमै योजना बनाएर, प्रभावकारी खालको योजना बनाएर, योजना बनाउने मात्रै होइन क्या, त्यसलाई कार्यान्वयन गरेर। विदेशीहरूले हामीलाई के भन्छन् भने गुड प्लानर वर्स्ट इम्प्लिमेन्टर भन्छन् कि, एकदम राम्रो चाहिँ योजनाकार तर खराब कार्यान्वयनकर्ता भन्छन्। हो, त्यो आरोपलाई चिरेर तपाईँहरूले एउटा वस्तुपरक खालको व्यवहारिक खालको योजना बनाएर त्यो योजनालाई कार्यान्वयन गरेर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा लिन्छु र आजैदेखि तयारीमा लाग्नुहुनेछ। र यो कक्षा हाम्रो है वेब इन्स्टिच्युटले चाहिँ कक्षा सुरुवात गरिहाल्छ। हामी तपाईँहरूसँग चाहिँ सम्पर्क भएर एकदम परीक्षामुखी ढङ्गले, व्यवहारिक ढङ्गले, यो लाइसेन्स मात्रै होइन, अघि नै मैले भनिसकेँ लाइसेन्स सुरुवात मात्रै हो, शिक्षक सेवा आयोगको परीक्षालाई समेत सहयोग हुने गरी अलिकति मेहनत गरेपछि लाइसेन्स त निस्किहाल्छ। तर लाइसेन्स मात्रै सोच्नुभयो भने त्यो पर्याप्त हुँदैन। तपाईँले चाहिँ के सोच्ने हो, शिक्षक सेवा आयोगको समेत सोच्ने हो। अहिले लाइसेन्स पढिहाल्छु र लाइसेन्स सँगसँगै शिक्षक सेवा आयोगको पनि मेरो तयारी हुन्छ भन्ने उद्देश्यले हाम्रो क्लास जान्छ है। त्यसो भएर लाइसेन्स मात्रै सोच्ने होइन, तपाईँले लाइसेन्स त त्यसै निस्किहाल्छ, म शिक्षक सेवा आयोगको नै तयारी सुरु गर्छु भन्ने उद्देश्यका साथ तपाईँहरूलाई चाहिँ कक्षा सञ्चालन गरिन्छ र त्यसमा सहभागिता यहाँहरूको हुनेछ भन्ने अपेक्षा गरेको छु। आशिष सर जोडिनु भएको छ? आशिष सर ल आउँदै हुनुहुन्छ। तपाईँ कक्षाको सम्बन्धमा, त्यसको सम्बन्धमा तपाईँहरूलाई चाहिँ जानकारी पनि दिनुहुनेछ र तपाईँहरू एकदमै उत्साहका साथ है, मैले भनेको छु आजैदेखि अहिलेदेखि तपाईँहरू चाहिँ के गर्नु पर्यो त, एकदमै प्लान बनाएर योजनाका साथ अगाडि बढ्नु पर्यो है। यो ढङ्गले चाहिँ अगाडि बढ्नुभयो भने सफलता धेरै गाह्रो छैन है, सफल हुनलाई धेरै गाह्रो छैन। सानो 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 चाहिँ कुराहरूलाई ख्याल गर्ने हो कि अघि मैले भनेको थिएँ नि, सानो सानो इफोर्टलाई तपाईँले चाहिँ कम्बाइन गर्नुभयो भने चाहिँ त्यसबाट के हुन्छ त, सफलता हासिल हुन्छ है। त्यसो भएर हरेक दिन पढ्नु पर्यो के, बुझ्नुभयो नि? हरेक दिन तपाईँले पढ्ने काम गर्नु पर्यो, हरेक दिन तपाईँले चाहिँ केही न केही लेख्ने काम गर्नु पर्यो। त्यो योजना जुन तपाईँले बनाउनुहुन्छ त्यो योजनालाई चाहिँ व्यवहारमा उतार्नु पर्यो। यदि यस्तो गर्नुभयो भने तपाईँलाई सफल हुनलाई केही पनि गाह्रो छैन है। त्यो इच्छा शक्ति तपाईँमा हुनु पर्यो के, मैले सक्छु, मेरै लागि हो यो कोर्स भन्ने तपाईँमा आत्मविश्वास हुनु पर्यो, सकारात्मक सोच हुनु पर्यो है। शिक्षण पेसा जस्तो मर्यादित पेसामा लागेर होइन सयौँ मान्छेहरूलाई शिक्षित बनाउने, हजारौँ मान्छेहरूलाई शिक्षित गराउने, एउटा राष्ट्र निर्माणकै लागि चाहिँ योगदान दिने काम होइन, त्यो असल र पवित्र कार्यमा चाहिँ म समाहित हुन्छु, त्यो मेरो चाहिँ लक्ष्य हो भनेर यहाँहरू चाहिँ लाग्नु पर्यो। यसरी लाग्नुभयो भने धेरै गाह्रो छैन है। त्यो मार्गदर्शन तपाईँहरूले पाउनुहुन्छ र त्यो मार्गदर्शनलाई तपाईँले चाहिँ पछ्याउनु पर्यो। कसरी पछ्याउने? आधिकारिक सामग्री सङ्कलन गरेर, दैनिक नियमित अभ्यास गरेर होइन, निरन्तर रूपमा चाहिँ तपाईँले मेहनत गरेर त्यो लक्ष्य चाहिँ हासिल गर्नु पर्यो है। यही आग्रह मैले तपाईँहरूलाई गरेँ। र अब मैले अघि पनि भनिसकेँ, फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु, यो शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम जुन छ यसलाई अहिले टार्गेट चाहिँ यही हुन पर्यो होइन। अहिलेको अल्पकालीन टार्गेट यही, दीर्घकालीन टार्गेट चाहिँ शिक्षक सेवा आयोग है। त्यो कुरालाई तपाईँहरूले ध्यानमा राख्नु पर्यो है। यसैलाई मात्रै टार्गेट बनाउनु भयो भने फेरि त्यो अपुरो हुन्छ। त्यसो भएर यसको जगमा टेकेर अब शिक्षक सेवाको तयारी गर्ने है। यो तयारी मैले भनिसकेँ, अघि पनि मैले तपाईँहरूलाई भनेको छु, शिक्षा ऐनका नियमावलीका धेरै कुराहरू शिक्षक सेवा आयोगसँग मिल्छन्, शिक्षक सेवा आयोगका पाठ्यक्रमसँग मिल्छन्, पछिको होइन लाइसेन्स होइन कि पछिको आयोगकै परीक्षासँग पनि मेल खान्छन्। त्यसो भएर त्यो आयोगको पाठ्यक्रमसँग पनि जोड्दै त्यसलाई पनि गर्दै यो लाइसेन्सको मात्रै तयारी होइन, बुझ्नुभयो नि, यो शिक्षक सेवा आयोगको पनि तयारी हो। त्यसो भएर अब तपाईँले के सोच्नु पर्यो भने म अब क्लास लिन सुरु गरेपछि मैले शिक्षक सेवाकै तयारी गरिसकेँ, म शिक्षक सेवाको तयारीमा लागिसकेँ भन्ने सोच्नु पर्यो है। लाइसेन्स त निस्किहाल्छ नै, त्योभन्दा शिक्षक सेवा आयोग पनि निस्किन्छ भन्ने उद्देश्यका साथ लाग्नुहोस्। र अब कक्षा कति बेला हुन्छ के हुन्छ भन्ने सन्दर्भमा चाहिँ आशिष सरले केही कुरा राख्नुहुन्छ, अनि त्यो कुरालाई यहाँहरूले सुन्नुहोला है। यही कुरा मैले तपाईँहरूलाई भने, एकदम रेगुलारिटी चाहियो होइन। हामी डेली इक्जाममा सहभागी हुन्छौँ होइन, आधिकारिक सामग्रीहरू प्रदान गर्छौँ, त्यो हाम्रो तर्फबाट कन्जुसाइ हुँदैन। तपाईँले मेहनत गर्नु पर्यो र योजना बनाउनु पर्यो, वस्तुपरक खालको व्यवहारिक खालको चाहिँ योजना बनाउनु होइन। योजना निर्माणका सन्दर्भमा विदेशीले हामीलाई लगाउने त्यो आरोप चाहिँ चिर्ने गरी यहाँले चाहिँ काम गर्नु पर्यो है। यही कुरा मैले यहाँहरूलाई भने। आशिष सर।
हजुर सर।
सर ल, मैले लगभग मेरा कुराहरू राखेँ है सर। अनि सरले अब यसो कक्षाको सन्दर्भमा कति बेला के टाइमको कुराहरू जानकारी गराउनु न त साथीहरूलाई है सर।
ए हुन्छ सर, हुन्छ sir, okay sir, thank you so much.
ल म छुटेँ है त, सबैजनालाई शुभरात्रि भन्दै।
ए हुन्छ sir, thank you so much.
हस् हस् सर, हस्, सबैजनालाई शुभरात्रि।
Good night sir.
हस्, गुड नाइट सर।
अब साथीहरूको के छ जिज्ञासाहरू सोधौँ।